योगदान थियो स्कुल विद्यार्थीहरूको निम्ति, सरको जुन खटाइ थियो, सरको जुन विद्यार्थीलाई उच्च स्तरमा पुर्याउनुपर्छ भन्ने जुन चाहना थियो, सायदै उहाँ सफल पनि हुनुभयो, असफल पनि हुनुभयो। एउटा विद्यार्थीले जुन भूमिका निभाउनु पर्थ्यो, सायद कसैले निभाइदिएनन्, कसैले केही मात्रामा भए पनि निभाइदिए। गुरुको आज्ञा पालन गरे, गुरुको सन्देश र गुरुको आशीर्वादलाई शिरोपर गरेर आज उच्च स्तरमा पनि पुगेका ती व्यक्तिहरू छन्। एउटा कुरो मलाई भन्नु मलाई मन लाग्यो, सरकोमा ज्ञानको कुनै कमी थिएन। साङ्गीतिक क्षेत्रमा मलाई क्लास 2-3 तिर पढ्दाखेरि हार्मोनी, घरको हार्मोनी लिएर सरले मलाई हात त्यहाँनिर हार्मोनियम राखेर बजाउन सिकाउनु भएको। नक्सा गर्ने त्यस्तै खप्पिस सर, पढाउनुमा त्यस्तै खप्पिस। कुनै पनि कप्समा हामी दार्जिलिङ, हामी खरसाङतिर जानु पर्थ्यो, त्यति बेला हाम्रो घरतिर स्त्रीको व्यवस्था थिएन, ड्रेस राम्रो थिएन, स्त्री लाउन हामीले सक्थेनौँ। त्यो जमाना पनि हाम्रो कप्स र बुलबुलको अघिल्लो दिन सरकोमा लगेर हामीले ड्रेस धोएर लगेर बुझाउनु पर्थ्यो। सरले रातभरि त्यसलाई माड लाएर टलक टलक त्यो स्त्री लाएर चाहिँ सरले भोलिपल्ट एउटा अटेजीमा हालेर त्यो हामीलाई बोक्नु लगाउनु। र त्यस्तो हामी भाग्यमानी थियौँ, त्यस्तो गुरु हामीले पाएका थियौँ। र यी आजै हाम्रो गुरुलाई हामीले एउटा सम्मान गर्ने एउटा अवसर पायौँ। र मेरा यस आयोजन कमिटीका सदस्य, हाम्रा प्रमुख, हाम्रा अनुज थापा सरलाई म यस मञ्चमा निम्त्याउँछु। अनुज थापा सरलाई। आज उहाँको योगदान र उहाँको माया, उहाँको कदर गर्न हामीले क्षेत्रीय सभासदलाई पनि म यस मञ्चमा निम्त्याउँदछु। सर।
यो फोटो फ्रेमको फोटो चिन्नुहुन्छ? हाम्रै सौरेनी हो। उहाँले पढाएको स्कुललाई लिएर यो फोटो खिचेको। यो सौरेनी बजार हो। कता कता कसैले चिन्छ, कसैले चिन्दैन। यो हाम्रै सौरेनी बजार।
यसरी नै हाम्रा अर्का गुरु हुनुहुन्छ, सौरेनी फुवागढी जुनियर बेसिक स्कुलका भूतपूर्व प्रधानाध्यापक। उहाँको योगदान पनि त्यसरी नै थियो। उहाँले जुन प्रकारले आफ्नो शिक्षक कालमा जुन प्रकारको योगदान पुर्याउनु भयो, कप्समा सर पनि त्यसरी नै हुनुहुन्थ्यो। सरको त्यसरी नै एउटा साहित्य क्षेत्रमा बहुत ठुलो सरको योगदान छ। संस्मरण एउटा किताबै डल्लै निकाल्नु भएको छ सरले। त्यो संस्मरण, प्रत्येक संस्मरण हामीले पढेर मनन गऱ्यौँ भने प्रत्येकको नेपाली फिल्महरू एकदम यो बलिउडमा चल्ने खालको फिल्महरू बनिन्छ त्यो संस्मरणबाट। यति मिठो कथाहरू, यति यथार्थ कुरोहरू त्यहाँनिर हामी पाउन सक्छौँ। त्यो सँगसँगै जुन बेला हाम्रोमा अहिले जस्तो प्रशस्त टेक्नोलोजीहरू थिएन, त्यो जमानामा हाम्रोमा फोटो खिच्नुको लागि हामी कहाँ कहाँ दूर देश, दूर ठाउँतिर पुग्नु पर्थ्यो। तर सरले सबैको दुःखलाई, कमान बस्तीको मान्छेलाई ध्यानमा राखेर सरले एउटा सानो फोटो स्टुडियो खोलेर सबैको सेवा गर्नुभएको छ। त्यो जमाना थियो हामीलाई, जुन सरको योगदान थियो, त्यो योगदानको आज कदर गरेर हामीले सरलाई एउटा मायाको चिन्ह, एउटा भेट हामी प्रदान गर्न चाहन्छौँ। र हाम्रो क्षेत्रीय सभासद भाइ अरुण सिंहजीको तर्फबाट उहाँलाई स्वागत सँगसँगै हाम्रा आयोजक कमिटीका सचिव महोदय दाजुलाई पनि म निम्ताउन चाहन्छु।
यो फोटो फ्रेम जुन छ, यो फोटो फ्रेम चिन्नु होला, यो हाम्रै सौरेनी हो। यो हाम्रै सौरेनी हो, हाम्रै जग्गा, हाम्रै ठाउँ, आफ्नै ठाउँ। यो कहाँ हो? यो हाम्रै फुवागढी हो है। कति रमाइलो, कति सुन्दर देख्दछ